हाम्रो हिँड्ने यात्रा चलिरहेको छ। सबै प्र्याङ्क भइरहेछ हामी चाहिँ होइन। झन्डै लड्यो यार।
नल्याएको र चाहिँ नल्या भन्नुपर्छ है।
गएर पिट्ने क्या?
यहाँ पिट्यो भने।
तल छ है। So hello and namaste once again, day 4. We are getting ready for Dudhkunda and Chhorolpa है। सो हाम्रो दाइहरू सबजना रेडी हुँदै हुनुहुन्छ। दिपेश हाई भन्दा, दिपेश गुड मर्निङ हाई। ओ Sundar sir good morning. ल so good morning, good morning है। ल अब चाहिँ हाम्रो एउटा ल म्याम चप्पल छुटेछ फेरि। So we are going to Chhorolpa है त। ल सी यू, बाटोमा भेट्छु है त, बाई।
अब भर्खर स्टार्ट हुँदैछ हाम्रो छोरोल्पाको हाइकिङ होइन। अब एकदम बवाल हुने हो।
बवाल हुने हो। ल दिपेश
ठिक छ, रमाइलो हुन्छ,
ठिक छ मात्रै, रमाइलो हुन्छ हुँदैछ। सो हामी चाहिँ चिया कुर्दैछौँ एकैछिन होइन, चिया खाएर उक्लिने होइन त। नमस्ते। ल हामी चाहिँ अब लाग्यौँ है, गर्दो रहेछ। सो ब्यागमा चाहिँ हाम्रो थोरै थोरै खानेकुराहरू मात्र छ, आज चाहिँ त्यस्तो हेभी छैन। सो we are going. कहाँ दिपेश हेरेर बस्यो छिटो आऊ, मलाई अघि नै पठाएको झन् त्यही भएर। पिट्दिउँ क्या हो, पिट्दिउँ क्या हो भनिदिने अरे क्या। हेलो कताबाट हौ? सो अब हाम्रो हिँड्ने यात्रा चलिरहेको छ। हामी त यस्तो छ पुरा हिउँ नजिक नजिक नै छौँ, रमाइलो भइरहेछ। एन्ड this is Chhorolpa Yeling. हामी दुधकुण्ड जाने चाहिँ कताबाट रहेछ, म कन्फ्युज भइसक्यो यार अब चाहिँ। एन्ड यतातिर भन्थ्यो भ्यू is amazing है गाइज, ल पुरै इन्क्रेडिबल भ्यू, नेक्स्ट लेभल दामी। अनि हाम्रो तिनजना केटाहरू चाहिँ अगाडि नै गइसक्यो है, अगाडि नै। अनि हामी दुईजना चाहिँ बिस्तारै स्लो एन्ड स्टेडी बिस्तारै हिँड्दैछौँ है त। ल एन्ड अब हिजो हाम्रो बेलुका अलि लङ टाइम डिस्कसन भयो related to budget friendly trek, easiest trek होइन।
फुल डार्क आइछ यो, फुल डार्क आइछ। यस्तो चिप्लिने बाटो छ, म हेर्दै नहेरिकन।
बिस्तारै बिस्तारै हिँड, बिस्तारै हिँड। मर डराइदियो, डर तर्साइदियो यार मलाई।
हट।
हँ?
अगाडि अगाडि हिँड्छु कि?
अगाडि अगाडि हिँड, अलिक छेउबाट छेउबाट छेउछेउबाट हिँड। मर कस्तो झन्डै लडेन नि, बरफ भइसक्यो नि त्यो, झन्डै ब्यालेन्स भयो।
अलिकति
हिउँ यस्तो के गर्नु ल ल मर। म छु पछाडि। सो हाम्रो तिनजना केटाहरू चाहिँ होइन, मैले हिजो छोडेर हिँडेँ, यिनीहरूलाई हिँडे जस्तै भएछ। तर छोडेर हिँडे भन्दा पनि त्यो टाइम चाहिँ हामी अर्ली गएर होटल बुक गर्नुपर्छ भन्ने एउटा मेन्टालिटीले हिँडेको थियौँ। तर यो टाइम चाहिँ केटाहरू अलि अगाडि नै हिँड्दै, तिनजना झन् लखर लखर हिँड्दै, हामी यहाँनिर सुन्दर सरसँग पछाडि पछाडि छु म। यो सुन्दर सरलाई पछाडि पछाडि राख्दा राख्दा अगाडि अगाडि मेरो सृजल दाई, तपाईँले भनेको कुरा याद आयो मलाई।
यो मरा आया उयो गर्छ यार, यो मरा यही हो।
मलाई जतिको पेन भएको भए तिमी हिँड्न सक्दैन थियो।
त्यो चाहिँ सक्दैन थियो होला।
त्यो चाहिँ ग्यारेन्टी दिन्छु म। म त सरै हिँड्दा
तर तिमी नेक्स्ट टाइम यस्तो गाह्रो ट्रेक चाहिँ नआऊ यार। म त त्यही भन्छु, अरू के भन्न सक्छु र, होइन त? गाह्रो छ नि त ट्रेक है। It's incredibly tough. ल ल बिस्तारै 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 बिस्तारै, यहाँ यहाँ त्यो माथि पुगेर सास फेर्ने क्या, उकालोमा होइन, ट्याक्क लगाएर सम्ममा पुग्ने हो।
सास फेर्नु न मलाई।
यहाँ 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 हो, यहाँ बस्ने सास फेर्नलाई हो हो। कहिले पनि उकालोमा रोकिनु हुँदैन क्या। त्यहाँ रोकिसकेपछि के भन्छ थाहा छ, आधी इनर्जी बर्नआउट हुन्छ क्या, बुझ्यौ? स्लोली स्लोली, हामीलाई हतार छैन। ओके।
टिममा आएपछि सँगै हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो।
अनि हो, त्यो सबैजनाको मान्यता हो, तर हाम्रो केटाहरू चाहिँ खुइ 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 हिँड्दिने।
हिँड्न सक्यो भनेर खुइ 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 हिँड्ने, पछाडि कोही चिप्लेर लड्यो नि मतलब छैन।
अलिकतिले चिप्लो
झन् लडेको
यो मान्छेको एनर्जी भन्ने कि गट्स भन्ने केटा हो। अरे यो मान्छेको मूर्खता भन्ने त आएन मलाई। छोरोमा गएर डाइभ हानिदिन्छु भन्नु चाहिँ गएर। सबै प्र्याङ्क भइरहेछ हामी चाहिँ होइन। अहिले भर्खरै यो डाँडा उक्लिने होला भनेर सोचेको, यो डाँडा पछाडि छोरोल्पा होला भनेको होइन रहेछ होइन। अब हामी चाहिँ तल तलबाट गइरहेछौँ, खोलाको किनारै किनार, मजा आइरहेछ, रमाइलो होइन। यस्तो डाँडै डाँडा पाखै पाखाको भिरमा त्यो सिटीको ट्याँ ट्याँ टुटुट ब्रेक्स एन्ड त्यो सबै मिस गरिरहेको छु म। अफकोर्स मेरो नयाँ बाइक म ट्रायम्फलाई मिस गरिरहेको छु, मेरो ट्रायम्फ। ओ my God, म आउने बित्तिकै बाबु तँलाई चलाउँछु नि क्या। My goodness, यस्तै हो। बाटो चिल छ, रमाइलो छ। अब माथि जानु हो, जिन्दगी के छ र, मरिलानु के छ र जिन्दगीमा, जाने हो मस्त लाएर। बाटो रमाइलो छ अहिले त, चिलमा हामी हिँड्दैछौँ, बाटो सही छ क्या। सही यार। फेरि यही बाटो फर्किनु पर्ने छ है, यहीँ बस्ने कुरा नि हुँदैन। मलाई चाहिँ होइन त्यो सर्किटवाला हुन्छ नि, त्यस्तो चाहिँ सही लाग्छ क्या। लाइक त्यही बाटो फर्किनु पर्दैन नि त, एउटा बाटोबाट गयो अर्को बाटोबाट फर्क्यो, रमाइलो पनि हुने, घुम्न नि घुम्ने। छ छ त्यो निकाल है।
औषधि खान पर्ने अवस्था हाम्रो साथीलाई।
तिमी पनि खाऊ एउटा।
बाबु त्यस्तो औषधि खानुपर्ने बेला
खाइदिइहालेँ।
खाइहाल खायो।
खोल्नु।
त्यो कपमा राखेर खाऊ है।
अफकोर्स।
तातो छ
ठिकै लुकवाम।
त्यहाँ बाटो छोडिदिनु।
लुकवाम रे। तातो पानी किनेको यार, 200 रुपियाँले छ यार, तातै दिँदैन यार, कस्तो।
मन तातो पानी किनेको भन्नुपर्छ।
त्यही औषध भित्रै जान्छ
जान्छ जान्छ पानीको।
त।
औषधि अड्क्यो क्या घाँटीमा।
ए पग्लिसक्यो भित्र।
जय श्रीराम। हामी अब दुधकुण्ड चाहिँ त्यतातिर हो क्या, मैले जहाँसम्म लाग्छ, अरू हेल्थ मासतिर हो कतातिर हो।
म पनि खाइदिन्छु र।
खाइदियो भने टोल्ड you, तिम्रो दुईजना छोडेर हिँड्दैछु म।
अब तिमी हामीसित हिँड्छौ नि के हुन्छ, दुईजना गाह्रो भइसक्यो।
My goodness यार, यो मात्र मैले पेली पेली लिएर। ल ल ठिक छ ठिक छ।
आज नाक बन्द भएर मुखले सास फेरिरहेको छु क्या, अनि मुखले सास फेऱ्यो भने चार्जर थाकिने रहेछ क्या।
साइनेक्स खाने,
सानो।
त्यसले मजाले नाक खोल्छ। गयो गयो।
त्यो चाहिँ केटाहरूलाई हिँड्नलाई इनर्जी दिने भएको छ। अब खाइदिन्छु
यति पानीमा मै खाइदिन्छु, छोड्दै तिमीलाई दिनु।
ल। तिमी हिँड्न सक्दैन भने छोड्दा हामी हिँड्दै गर्छौँ, तिमी आऊ ल।
जा हिँड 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 हिँड,
त्यहाँ चाहिँ यहाँ त लास्ट टाढो जस्तो हो।
सक्छ सक्छ। ल 1 2 जाउँ जाउँ जाउँ। सञ्जीव ब्रदर यस्तो यस्तो।
गर्नु हुँदैन।
हँ मैले झन् पुरा के भन्छ त्यसलाई मोटिभेटेड पछाडिबाट दिइरहेको छ है। ए यहीँ हो, आइसक्यो क्या, त्यही त यहीँ आइसक्यो क्या, टेन्सन नलिउ न केटा। ओर्लिने बेलामा चाहिँ बालै भएन, उक्लिने बेलामा चाहिँ ल 1 2 3 let's go. होइन उतै हो क्या, उतै डाँडा हो क्या।
त्यही हो त नि, मुला आइसक्यो क्या, मुला थाहा छ मलाई। म साइको हुँदैछु।
ए यो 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 होइन, यो यो भइरह।
रेकर्ड भइरहेछ। मैले क्यान्टिन ब्रिजमा पनि यस्तै भएर हिँड्नुपर्ने है, धेरै बेर उक्लिनुपर्थ्यो, धेरै बेर उक्लिनुपर्छ अरे।
क्यान्टिन ठाडै थियो है, सेपरी लास्टै।
झर्दाखेरि मा साइको हुन्छ त्यहाँबाट त।
सक्यो क्या, सक्यो ल होइन, सकिसक्यो भन्दैछ यार केटाहरू, मान्दैन तिमीहरू।
अलिकति हिँड्यो थाक्ने, अलिकति हिँड्यो थाक्ने।
अलिकति हो क्या, माथि गएर मस्त सुत्ने हो कि ल होइन, त्यहाँनिर मस्त बस्ने ठाउँ छ, होटल नै छ क्या एउटा।
तर त अझ कसलाई पनि आइडिया भन्नु हिँड्छु कि हिँड्छु।
होइन क्या ल मनाङ हान्ने अरे।
चलो चलो चलो, लामो लामो सास,
ए
ठुल्ठुलो आएपछि अझ आधा घन्टा।
छिटो छिटो 1 2 1 2 1 ल छोडिदियो छोडिदियो छोडिदियो।
लामो लामो सास ब्रो, चिल ब्रो।
तपाईँ छोरोल्पासम्म मात्रै हो कि कतासम्म? छोरोल्पासम्म मात्रै। ओके।
गइसक्यो नि
दुधकुण्ड कता थाहा छ?
दुधकुण्ड यता
त्यही त भने।
दुधकुण्ड जाँदा चाहिँ भाइ एउटा गाइड बोकेर त्यहाँ सोधेर माथि जाने है।
अँ गाइड।
त्यहाँबाट त्यहाँ जाने,
अनि फेरि अर्को एउटा कुरो के छ भने अब यो हिउँ जहाँ जम्यो नि त्यो चिप्लिने छ ठाउँ ठाउँ, त्यो हेरेर याद गर, तारिएर गएर यो जीवन फाल्नु छैन भयो।
अँ छैन,
त्यस कारणले होस पुऱ्यायो।
बाटो मान्छे हिँड्यो उही उता
मैले भनेको थिएँ त अघि त्यहीँ हो गाउँ के भनेर।
त्यही हो, त्यहाँबाट जाने अनि ओर्लेर आउने।
अनि घर।
लगभग हामी 4500 हाइटमा आइपुग्यौँ, लगभग 4500, 4480।
अगालहरू कताबाट?
काठमाडौँ
काठमाडौँ
आएर कहाँ?
म भक्तपुर, केटा काठमाडौँ।
ए सबै भक्तपुर, काठमाडौँ, हेटौँडा।
पैसा हुने हामी नै हो रे। ल हिँड्नु, त्यही भएर ठग्दै हामीलाई माम पाखा मलाई रिस उठिरहेको छ पैसा लिएको देखेर यार।
पैसा अब रिसाएर हुँदैन भयो।
ए 100 ml पानीको 200 रुपियाँ लियो, त्यो पनि यार पानी तातो छैन भने।
सुन है भाइ, रमाइलो कुरा सुन एकछिन।
अँ
हिजो साथीहरूले निहार खाए, निहार क्या निहार भन्छ नि, छ्याङलाई निहार, निहार दुई थरी हुन्छ, एउटा छ्याङ एउटा निहार हुन्छ है।
निहार जहाँ छ्याङ छ्याङ ओके ओके। अँ अँ हजुर निगार ओके हजुर
निहार निगार निगार खाए होइन। अनि निहार खाए, खाइसकेपछि एक गिलासको 50 रुपियाँ निगारको होइन।
एक कप चिया
ओके। अँ गिलास पनि यत्रो होला।
अनि कुरो सुन न, त्यो त्यत्रै गिलास।
पानी खाने।
अनि मलाई अलि यो छातीको समस्या देखियो कि खोकी ख्याच ख्याच लाग्ने, म श्वास बढी हुने, मलाई अलिकति चाहिँ निमोनियाको समस्या देखियो।
अँ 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 हजुर
अनि मैले खानेकुरो भएन, मैले पानी खाएँ, तातो पानी।
हजुर अँ अँ
तातो पानीको कति भने 60 भने। अनि साथीहरूले मलाई के भने भएन, अनि साथीहरूले के भने मलाई भने, अनि यस्तो महँगो चिज खाने भने, ठिक छ म अरू गिलास नखाउँला भने मैले भात खाएर त्यो 60 तिर्न गएर भात खाने बेला त मन तातो पानी ल्याउनु पऱ्यो नि, त्यो मन तातो पानी खाएर बेलुका 500मा थर्मस, एक थर्मस पानी लगेको हामी।
अँ ओ छ्याङभन्दा पनि महँगो रहेछ। अँ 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 त्यो यस्तो के आगोमै पकाएको हो नि त पानी त, अनि पानी त अनलिमिटेड छ नि, अनि दाउरा पनि यहाँनिर त फ्रीमै हो कहाँ
फ्री त होइन, यहाँ दाउरा फ्री होइन,
अलिक तलबाट ल्याउनुपर्छ।
होइन?
यहाँ चाहिँ किनेर ल्याउनुपर्छ। किनभने हामीले हेऱ्यौँ पहिला हो, अहिले किनभने दाउरा यहाँ चाहिँ
होइन, पहिला दिन्थ्यो, योचोटि उ गऱ्यो।
अँ
नामा चाहिँ तलबाट किनेर ल्याउनु, तल केही पर्दैन फेरि।
हामीलाई लियो त्यहाँ पनि यार 100 रुपियाँ,
हामीलाई
तल तल पनि।
150 पानीको। अँ 100 ml पानी।
चाहिँ पानीको चाहिँ लिएर आउनु हो, हामीलाई चाहिँ पानीको तल कहाँ उहाँ भने यहाँ तल होइन, उहाँ के भन्छ बेदिन, बेदिनमा चाहिँ हो।
बेदिङ, त्यही त बेदिङमा 150। अँ
भाइहरूलाई लिएछन्, हामीलाई लिएन। नल्याएको कुरो त नल्या भन्नुपर्छ है, भयो पर्दैन।
हो, गएर पिट्दिउँ क्या?
यहाँ पिट्यो भने घर काठमाडौँ पुग्दैन भयो।
हो, यहाँ त खुकुरी हान्लान्।
काठमाडौँ भक्तपुर होइन, यहाँ त अहिले चारतिरबाट घेरा हालेर
हजुर, अँ सिधाइदिन्छन् अनि खोलामा लगेर फालिदिन्छ।
यहाँ बोल्ने नै होइन। यहाँ भनेको चाहिँ हस् हजुर, हस् हस् भन्ने।
अघि नै त के भन्नु थाहा छ हामीलाई?
कसो हो दाइ हो नि त, जे भने नि हस् भन्ने घर जाने, पैसा तिर्ने नभए चुप्लाएर बस्ने भयो।
ओ my God.
ल ल let's go.
हजुर, Tissue छ
ल ल है, मैले त्यो भाइहरूसँग कुरा गरेर मेरो लक्ष्य बिग्रियो, नत्र ऊ त्यो ढुङ्गा जाने रोकिने।
यहाँ माथि छ, के अरे माथि
यो माथि नै हो।
टपमै हो, फर्स्टमै
टिस्यु त देख्दिनँ त।
छ। छैन?
अँ
छ।
छैन रे टिस्यु
ल छैन, छ थियो, त्योभन्दा भित्र छ।
छैन। पावर ब्याङ्कहरू माथि छ। यहाँ त छैन, यो यसमा माथि नै भने होइन कि यो भित्र पछाडिकोमा हो?
अँ होइन यार, माथि नै थियो। समाउँ त एकचोटि यार, यो नि समाउनु पऱ्यो नि त एकचोटि।
टिस्यु त सेतो देख्नुपर्ने।
हजुरसँग फ्लेक्जन पनि छ?
फ्लेक्सन छ होला।
एकजना मसँग छैन यार। ऊ एकजना माथि पुग्छ।
माथि छ।
निको हुन्छ निको।
हजुर,
निको
निको होइन फ्लेक्जन।
छैन है त्यहाँ टिस्यु भित्र रहेछ।
यस्तो।
ए
कतिवटा चाहियो होला?
सिँगान बुझ्न अझ अलिकति
अँ एउटा
गोजीमा राख्नु है।
हस्, thank you.
ए उड्यो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, छोडिदिनु छोडिदिनु।
ए म त यसलाई स्टिक भएर त्यस्तै गरेर बिर्सेर।
ठिक छ ठिक छ।
एल्टिको औषधि दिइराख्नु हुन्छ हुँदैन?
हजुर,
फरक पर्छ र एल्टिको
दुइटा त खानु हुँदैन होला।
खायो राम्रो छ भने,
दुइटा
हो।
तर नचिएर अहिले कतिको गाह्रो भइरहेछ।
मैले भर्खर तलबाट माथि
डिजिनेस त्यस्तो टाइपको छ।
त्यो छैन, सास मात्रै फेर्न गाह्रो।
एउटा खाएर आएँ।
सास फेर्नु गाह्रो होइन?
त्यो त त्यो त्यो यो अक्सिजन लेभल कम भएर मात्रै हो।
त्यो त केही हुँदैन होइन, अलिकति टाउको दुख्नु
टाउको दुख्ने, डिजिनेस, भमिट आउला जस्तो भएको छ भने त के चाहिँ खाइहाल्नु।
टाउको दुख्नु हुनु त जाडोले हुन्छ नि त, चिसोले।
अँ होइन, डिजिनेस पनि, डिजिनेस पनि के।
चिसो नै हुन्छ तर एउटा खाइदिँदा हुन्छ।
बिजनेसहरू त्यस्तो केही छैन।
एकैछिन है, एकैछिन एकैछिन।
2 दिनदेखि ज्वरो आइरहेछ मलाई।
त्यो मोराले साथीभाइ अब त्यो त्यहाँ पुग्यो। त्यसलाई मैले उहाँदेखि पेलेर ल्याउँदाखेरि एक छेउ हिँडेको थिएन।
छैन अहिले त हिँडेको छ त।
यस्तो
भ्याउँछ भ्याउँछ हजुरले यति।
Too much I think. बिस्तारै है, चिप्लो छ यहाँ, पुरा आइस छ। Slow and steady wins the race. बिस्तारै बालै भएन।
10 स्टेप रेस्ट गर्ने, 10 स्टेप रेस्ट गर्ने।
चिप्लो छ है, चिप्लो छ है। स्लोली टेक रेस्ट, एकछिन बस यहाँ माथि सम्म बस्नु, सम्म।
म नि बस्ने।
अँ बसौँ बसौँ है, गाह्रो नगर, बिस्तारै आउनु ल चिप्ले। अनि मेक स्योर कि आइस अलिकति बाटोमा हुन्छ है चिप्लेलाई। उता होइन, म उता छाङ्गु लेक के उता सिक्किममा जाँदाखेरि होइन, मैले त्यो उनी गरेको थिएन क्या, गेसै गरेको थिएन क्या त्यो यस्तो यस्तो आइस के। मैले त होइन यो अझै यो प्लेन के चिल्लोवाला हुन्छ नि, तल ढुङ्गा देखिरहेको क्या, ए ढुङ्गा रहेछ भने कुद्यो कता म स्वाट चिप्लेर यस्तो यो त होइन मेरो सुन्ने थियो क्या मेरो ड्याङ ठोक्यो।
म नि चिप्लेको थिएँ एकचोटि चाँडो। त्यस्तो भएको म सेलपरी जाँदाखेरि त्यस्तो चिप्लो आइस थियो होइन, एकचोटि लडेँ त्यसपछि आइस आइस थियो, ए म त चिप्लेर गइदिन्छु, म त सुतेरै चिप्लेर तल गइदिएँ।
हो
मजा पनि आयो।
सही हो
आइसै आइस थियो, चिप्लेर लडिसकेको थिएँ एकचोटि, त्यसपछि त चिप्लेरै जान्छ भन्दै सुतेरै
अनि तर सुन्दरलाई चाहिने रहेछ यार एकजना चाहिँ, मलाई खुसी लाग्यो।
चिप्लो छ है, चिप्लो छ है केटा।
आए रारा आयो, ल रारा आयो बाबु, रारा ए सरी सरलपा।
Welcome to Chorolpa. रारा छोरोल्पा
कहाँ आयो तिनीहरू? त्यो एउटा निलो ज्याकेट लाउने
आउँदैछ, आउँदैछ आउँदैछ, दुईजना दुईजना होइन, गाह्रो रहेछ नि त।
तरिका कस्ता मान्छे हिँड्नु पऱ्यो
ठिक छ, कुर्नु न के छ र
होइन। गाह्रो हुने चाहिँ यति नै हो है।
होइन।
यस्तो गर्नुपर्ने छ कि बाबु, हिँड्दाखेरि मैले सिकाएको है। अब यस्तो बाटो त धेरै छ, धेरै छ नि त, अब जानु पऱ्यो नि।
हजुर
मैले सिकाएको जसरीमा जानु अति नै इजी हुँदो रहेछ। मलाई मेरो छोरीले सिकाएको, ऊ पनि ट्रेक गरिरहन्थ्यो होइन।
हजुर हजुर
माथितिर यसरी हिँडेर कहाँ आउँछ भने कहिले नहेर्नु अरे है।
हो, त्यो गुड हो।
यहाँ भुइँमा हेरेर पाइला गनेपछि 30 पाइला ट्याक्क गनेर, ट्याक्क 30 सिँढी हुन्छ नि, सिँढी भएको सिँढी त हो नि उकालो त।
हो
यहाँ 30 पाइला गनेर, त्यसरी पनि 30 पाइला गनेर ठ्याक्क यसरी 1 मिनट बसिदिनु, फेरि 30 पाइला गर्नुहोस्। त्यो गनेपछि गएको पनि पत्ता हुँदैन अरे, आएको पनि थकान पनि भेटिँदैन।
हो,
1 मिनट मात्रै यति भेटी गरेर हुन्छ, फेरि बसी ठ्याक्कै बस्यो भने थकान फेरि लाग्छ।
लाग्छ फेरि हो।
त्यो भएर मैले यो अहिले पारेर त्यो मैले त्यति सिँढी गर्न लागेको अहिले,
गुड गुड अङ्कल गुड।
होइन।
त्यस्तै गर्नुपर्ने क्या केटाहरूलाई।
यो मैले दाइलाई सिकाएको। अब त्यो हाम्रो दाइ के अरे त्यहाँ अहिले आउने दुईजना दाइहरू बसेपछि बसिरहने, यसरी बस्ने, कहिले कहिले यसरी बसिरहेको छ।
केटाहरूले कति सिकाइसक्यो, बस्दै बस्यो हुँदो रहेछ।
5 मिनट एक ठाउँ भन्ने
अब के गर्नु त, गाह्रो भएर नजान्नु भयो, नजान्नु भयो हो।
कल्पना गर्न सक्छु। 5 दिन भयो यहाँ आएको, 5 रात त सुतिसक्यो, आज त 6 दिन भयो।
ए 6 डेज।
अनि त छेदबाट ल कल्पना गर, अरू मान्छे फर्किसके, छेद पुगिसके,
आमा ओ गड।
कल्पना गर्दा सबैजना हाँस्छन् यार, सबैजना हाँस्छन्।
बिस्तारै बिस्तारै बिस्तारै। न यसो कि अब जस्तो कि फर्स्ट फर्स्ट ट्रेकहरू गर्नेहरूलाई चाहिँ अब आइडिया पनि हुँदैन, जान्नु पनि जान्दैन क्या, त्यही हो गाह्रो चाहिँ हो।
अनि सिकाएको मान्नुपर्छ नि।
गुड, त्यो चाहिँ सिक्नु पर्यो।
पानी खान पायो भने या टन्नै खाइदिने, आधा लिटर पानी मुख भिजाउनु भन्ने।
ल ए तिमी मर, तिमीलाई सुन्दर या लास्ट ठाउँ रहेछ यार यो मान्छे चाहिँ। मर, हामीले त्यत्रो पुस गर्दा नआउने, तिमी एक्लै पाए डग्न हिँडिदिने आक्यो मर पिट्दियो क्या। तिमीहरू खोइ गएको गएन दुधकुण्ड हेप्दैन यार तिनीहरूले, हामीलाई हेप्दैन लाग्छ। आऊ आऊ जाऊ। सो गाइज, यसमा कस्तो मजाले कतिको देखिरहेको थाहा छैन, तर भ्यू is amazing. But मुलाको साग यति हेर्न हामी यति आएको हँ भन्नु जस्तो लागिसक्यो। ए so this is the water है। छेउपान आएर चाहिँ हामी होइन यस्तो गऱ्यो भनेदेखि चाहिँ यहाँ we have a board which called Dudhkund 2.5 hours अनि चुनढुङ्गा चुङ्गीमा छुगीमा, छुगीमा भनेको चाहिँ यताबाट ऊ पर जाने हो है उहाँतिर, that is Chugima. And now we have to go to Dudhkund. ना भ्याली चाहिँ 4.4 किलोमिटर हो, 2.5 आवर्स मात्र लेखाएको छ, कति किलोमिटर लेखाएको छैन। Elevation is 4552। So let's go to Dudhkund है त। सो हामी यताबाट लाग्यौँ है त। अब यताबाट this is the Chorolpa lake and now we have to go from here. आयो म गएँ म, बाई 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 छोरोल्पा। सही
यहाँ झरेर त्यहाँ छोड्नु पर्ने, झर्नु त सजिलो।
दिवेश दिवेश यता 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 यता। अँ अलिअलि कुदेको जस्तो छ। जति जति फोटो क्याप्चर गरेर पुग्दैन यार। यहाँ चिप्लिने त छ तर धेरै तल पुग्छ दाइ। होइन म यताबाट आउँछु। सुन्दर दियो दियो दाइ, दियो दियो।
दुधकुण्ड।
मेरो त बोल्ने पनि छैन, कसलाई कसको राम्रो नि। ए मम्मी ड्याडी, dear future wife.
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
सो म चाहिँ डाँडा काँडामा हिँड्दैछु।
सब्सक्राइबर भन न यार कोही त।
ए dear subscribers, please subscribe.
नहीं।
Subscribe my YouTube channel.
अच्छा, हमको सिखा रिया है।
Love you all. Enjoy the moment.
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
पब्लिक सो रही है। हाँ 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 हाँ।
Jump, jump, jump. Hi.
Nepal.
आऊ आऊ केटा हो, जय नेपाल भन्दैन बस, दुधकुण्ड पुग्नु छ।
कहाँ से आते
Welcome to my vlog once again, and we are going to Dudhkunda, and I have a cameraman with me. His name is Sundar Shrestha, senior DevOps engineer at Itonics Nepal, and do check out his Instagram profile. I will mention it on the video. So, And also his Instagram name is Far From Weak because he is so much enthusiastic on physical fitness and he is far from weak.
भन्देऊ न, far from weak.
होइन त?
I want to challenge myself. मेरो खुट्टामा घाउ हुँदा पनि म हिँडिरहेको छु बुट लगाएर।
अच्छा।
This is Sundar Shrestha. We are on the way to Dudhkunda होइन। भर्खर छोरल्पाको एकदम मनोरम दृश्य हेरेर आनन्द लिएर एकछिन थकाइ मारेर अब हामी दुधकुण्डतिर लाग्दैछौँ। एकदमै रमणीय वातावरण छ, चारैतिर पहाड हिमाल।
टाइम पनि भन्दै 11 बजे।
अहिले 11 बजिसकेको छ। तल छोरल्पादेखि चाहिँ 2.5 घन्टाको बाटो भनेर लेखेको थियो। Let's see हामीलाई कति लाग्छ होइन। किनकि म अलि हिँड्न सकिरहेको छैन मेरो खुट्टाको प्रब्लमले गर्दा।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त।
हो तलबाट तलबाट हो, गुड। सो यतिको मोमेन्ट चाहिँ क्याप्चर गर्न गाह्रो हुन्छ है। सो टाइम भइसकेको छ 11 o'clock, and जो पनि न्यू हुनुहुन्छ च्यानलमा
ठीक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।
अझै उता छ। मेरो प्यारो देशको झन्डा। So guys, This is not the दुधकुण्डवाला झन्डा चाहिँ रहेछ, but Dudhkund is far from here. अलिक परै छ, त्यो ग्लेसियरनिर हो। जाने कि नजाने हो, केटाहरूलाई गाह्रो भइसक्यो।
अब यो ग्लेसियर लेकको होइन पानी छानेर खाने दाइ, अब के भन्नु त नि, पानी त प्यास लाग्यो।
सो हामी आएको चाहिँ त्यहाँ। So you guys can see है, मेरो अब यहाँनिर तिनीहरू दुधकुण्ड देख्यो जस्तो क्या तिनीहरूले, हेर्नु न हौ, अड्के देखियो भन्यो भन्नु पनि। So
ऊ त्यो खाल्डोतिर बस्नु एकछिन।
they are just here. ल
सिस्टम छ मात्र त्यो चाहिँ अलिकति स्मुथ हुन्छ दायाँ
यहाँसम्म हामी ल जानुपर्ने चाहिँ। यो नि ग्लेसियर ब्रस भएको त हो नि दाइ, ग्लेसियर ब्रस भइसकेपछि यस्तो भयो क्या। हामीलाई तल ओर्लिन टाइम लाग्दैन, तर उकालो उक्लिनु भयङ्कर टाइम लाग्छ त्यो।
सजिलो हुन्छ।
And I think they have just reach.
गाह्रो भइरहेको छ,
त्यही भएर अब यता आउनु, त्यहाँ डिलमा नबस्नु क्या, झन् पछाडि पल्ट्यो भने तिमी तलतिर पुग्छ।
चिसो लाग्छ झन्।
सिधा यहाँ बस नि सिधा।
हावा लाग्छ नि, हावाले हान्छ नि, लास्ट मजा लाग्यो। यो चाहिँ
देख्यौ एप्पल ल्याएको चाहिँ बेस्ट डिसिजन थियो है।
चेलगरी जस्तो गाह्रो चाहिँ रहन्छ है।
एप्पल नल्याउनु लागेको थियो मैले झन्डै, त्यस्तो सोचेँ ल्याइदिन्छु म त बालै भएन भनेर।
So we are back again. होइन नि जाउँ दाइ, बरु ग्लेसियरको पानी थोरै हालौँ होइन दाइ, अनि त्यो सबै मेल्ट हुन्छ। सो रनिङ वाटरको लागि चाहिँ हामी यतातिरबाट ओर्ल्याएको थियो, अनि यहाँ आएर रनिङ वाटर रहेछ अलिकति, अनि पानी खाइयो। ओहो अगायो केटाहरू पर्छ। अब म जान्छु है त, पानी लिन आएको म चाहिँ। ल गाइस, यो चाहिँ खानु मन छ मलाई पानी।
होइन, त्यहीँबाट देखिन्छ अरे। ल कस्तो बाटो रहेछ नि देख्दाखेरि चाहिँ होइन, त्यो सिधा जस्तो देखिरह नि, खाल्टो रहेछ भने झन् खस्यो भने म। यसो गर है, पानी खाँदाखेरि एक सिप लिऊ, मुखमा राखिराख, अलिकति मन तातो जस्तो हुन्छ। यता है, यता है। देखिएन साँच्ची, देखिएन, देखाएको छैन। Shit man. हो र, अझै देखिएन साँच्चीकै। Oh no, holy shit. बाटो त ऊ त्यहाँबाट रहेछ हौ।
So finally we reach to माथिको डाँडामा है। एन्ड अघि नै मैले जुम गरिरहेको थिएँ नि, त्यो डाँडामा चाहिँ दुई तिनजना टुरिस्टहरू हुनुहुँदो रहेछ एन्ड गाइड र पोर्टर हुनुहुँदो रहेछ। They are the people हामीले देखेको। सो त्यो पिपुलहरू भएको ठाउँमा चाहिँ हामी पुग्यौँ। दुधकुण्ड चाहिँ अझै माथि रहेछ। सो जाँदै हुनुहुन्छ है। And also I would like to say is few peoples are coming के भन्नु है त, म देखाउँछु है। फ्यु पिपल्स are अझै कमिङ, स्टिल कमिङ। उनीहरू कतिखेर आइपुग्छन् चाहिँ थाहा छैन, तर हामी चाहिँ जाँदैछौँ है त। ल सो बार दामी ल। अनि यो चाहिँ ग्लेसियर फुटेको होला जहाँसम्म लाग्छ मलाई, पहिला नि ग्लेसियर थियो यहाँनिर।
So guys, this is not the end. हामी 4700 एल्टिट्युडमा पुग्यौँ। हामीले म्यापमा हेरेअनुसार Dudhkunda is 4900 meter and 4700 meter पुग्यो।
ल सी you on bathing है त, मोस्ट प्रोबेबली। Oh God, we nearly gave up and
यस मैले पुस गरेँ अहिले चाहिँ सुरु म हिँडेँ अन्त।
म लिटरली म बसिसकेको थिएँ क्या ल।
अनि हो कि होइन त?
ओ
किन उति जान्न भनेपछि मलाई होपलेस भइसक्यो।
म भइसक्यो यार, यस्तो पेट बटारिसक्यो यार, यस्तो पेट बटारिसक्यो, मा कसम मुख पनि छाडिदिउँ क्या हो नआए पनि।
हिँड्न सक्ने मान्छे
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
Finally guys, we reached to Dudhkunda. This is Dudhkunda. Ah. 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 Dudhkunda. Ah. 4700 मात्र लेखिरहेको छ।
Om Mani Padme Hum. So I am here at Dudhkunda. Thank you so much, all of you, my friends, family who made this possible. Welcome to Dudhkunda. जान्नु है दाइ, तपाईँहरू उता गएर आउनु भयो, उतासम्म पुगेर आउनु भन्नुभयो होइन? गएर आउने।
आइपुग्यो यार यहाँसम्म पनि।
चाँडै आइपुग्नु भयो यार तपाईँहरू।
सकिँदैन कि जस्तो लागेको थियो।
4700 यार, 4700। सो हेलो नमस्ते वन्स अगेन है। सो हामी चाहिँ अब दुधकुण्ड त्यही हो, अलि तल छ यो, अलिकति के अरे यो के भन्छ यसलाई, एउटा सेड जस्तो बनाएको रहेछ, सेड भन्दा नि एउटा घर जस्तो। त्यसबाट चाहिँ हामी तल आयौँ अनि सेडसम्म चाहिँ अलमोस्ट लाइक 4900 मिटर्स नै होला। त्यस पछाडि दुधकुण्ड चाहिँ अलिकति तल रहेछ है गाइज। सो माथि होइन तल रहेछ। यहाँबाट देखिरहने यो बिग माउन्टेन छ नि, not that, त्यहाँ तल छ है, यहाँ मुनि छ। सो त्यहाँनिर हो। एन्ड होली, एउटा होली स्पिरिचुअल भएको भएर चाहिँ सो नुहाउनु चाहिँ नुहाइएन, सो पानी सानी छम्कीभरि गरियो है। एन्ड सबजनाले मलाई छोडेर हिँडिसक्यो हिँड्न चाहिँ because of my vlog. But अब त्यही हो, ओभरअल्ली भन्नुपर्दाखेरि चाहिँ it was a hard and tough trek for me, not for me, for all of us है मेबी। अनि 4900 एलिभेसनमा आइपुग्यो, which is a very first milestone for me and pretty good experience, pretty bad experience, mixed experience भयो मेरो।
सुत्नलाई कन्जस्टेड रुम्सहरूमा सुत्नु पऱ्यो साथीहरूसँग। कुनै बेलामा 10 जनासँग सुत्यौँ, कुनै बेलामा 5 जना पनि अटाइ नअटाइ गरेर सुत्यौँ है। सो ओभरअली भन्नुपर्दाखेरि चाहिँ फाइनली हाम्रो छोरोल्पा दुधकुण्डको ट्र्याक चाहिँ यहीँसम्म थियो। अब चाहिँ हामी तल फर्किन्छौँ। आज चाहिँ हामी नामा बस्दैनौँ होला, मोस्ट प्रोबेबली बेदिङ जाने हाम्रो प्लान छ। तर त्यो प्लानमा चाहिँ कतिको सक्सेस हुन्छ भनेर चाहिँ स्योर छैन। हामी राति भए पनि टर्च लाइट सर्च लाइट बालेर हामी चाहिँ बेदिङ नै हानिदिन्छौँ होला। अनि हामीसँग आएको दुईजना शेर्पा भोटे भाइहरूले चाहिँ होटल चाहिँ बुक गरिदिनु भइसकेको छ। सो बुक गरिसकेको छ उनीहरूले चाहिँ हाम्रो लागि पनि। सो त्यहीँ जान्छौँ, मोस्ट प्रोबेबली त्यहीँ बस्छौँ होला। And then after day 4 आज हाम्रो यहीँसम्मको थियो। यहाँबाट अब तल बेदिङ जाने हो। अब भ्लग यति नै एन्ड गरिदिन्छु। तलको वेदरहरू चाहिँ हेर्न सक्नुहुन्छ, अलिकति क्लाउडी भइसक्यो। हिजो हामी त्यहाँनिर ना भ्याली बस्दाखेरि पनि टन्न हुस्सु लागेको थियो। हुस्सु लाग्ने बित्तिकै एकदम ऊ हुने क्या, घामसाम छेकिने, चिसो बढ्ने, that kind of things happens. And hopefully जो पनि आइरहनु भएको छ अलिकति अज्युम गरेर चाहिँ आउनु होला कि सबैको लागि यो ट्रेक इजी हुँदैन। जो पनि टिकटक युट्युब हेरेर चाहिँ now I am going to upload it on TikTok and YouTube both, but पहिला जसले हाल्नु भएको थियो उहाँहरूले चाहिँ पुरानो ट्रेकलाई लिएर चाहिँ easiest and budget friendly trek राख्नु भएको थियो होला, तर बजेट फ्रेन्डली पनि ट्रेक छैन। हामीलाई चाहिँ ना भ्यालीमा पर हेड जतिजना सुते पनि, एउटा रुममा जतिजना सुते पनि पर हेड 800 रुपिस चार्ज गर्यो। एन्ड के भन्ने त्यसलाई यार, झन् धेरै भइसकेपछि त झन् घट्नुपर्ने हो नि त। यता तल है केटा, अब तल झन् मान्छे राख्नु परिसके पछाडि त अफकोर्स बजेट घट्नुपर्ने हो। They are not doing that के। 800 रुपिस चार्ज गर्यो। फर्स्ट अफ अल मलाई चाहिँ के भनेको थियो भन्दाखेरि 600 पर हेड हो रे, अनि पछि बरु सिङ्गल लिनुहुन्छ भनेदेखि 800 भनेको थियो। बट पछि चाहिँ फेरि के भन्यो भन्दाखेरि अब तपाईँहरू 5जना एकै ठाउँमा सुत्नुभयो, पर हेड 800 रे। This is too much ridiculous के, त्यो त हुँदै भएन नि होइन। अनि जब हामीले चाहिँ पहिला यस्तो भन्नुभएको थियो, अनि पछि यस्तो भन्नु गइसके पछाडि चाहिँ they just back off के, त्यो उनीहरूले भनेको छैन भन्ने जस्तो। एन्ड अब अलिक ठाडो बोलायो कि उनीहरू चाहिँ, अब आइरहेको छ यिनीहरू बसिहाल्छ, तिर्नै परिहाल्यो नि यिनीहरूले त जबरजस्ती भन्ने जस्तो छ। सो हामीले 8300 तिर्यौँ, नर्मली सुतेको हो अनि खाएको, त्यो पनि गु जस्तो खाना थियो। I really want to complain, but कसलाई कम्प्लेन गर्ने, नो वान टु कम्प्लेन के। त्यति साह्रोको फ्रस्ट्रेसन लेभल हाई भइसकेको थियो मेरो। बट अब ओभरअल काइन्डा हामी रमाइलो गर्नको लागि आएको। अब यहाँ भ्यू हेर्दाखेरि चाहिँ नस्टाल्जिक नै छ, एकदम दामी नै भ्यू छ। तर जुन अनुसारको यहाँनिरको म्यानेजमेन्ट छ नि, it is too much poor. अनि I think अब लोकल गभर्मेन्टहरूले पनि यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ होला। यहाँनिर दाउरा छैन अरे, I understand होइन। अनि तल हामीलाई बेदिङमा नै 150 rupees per 100 ml, 1 liter, 1 लिटरको लागि 1000 ml होइन, 100 ml भने होइन, 1000 ml, sorry, 1 litre पानी तताएर लिएको। It cost around 150 on Beding. And यहाँ चाहिँ 200 रुपिस लियो है। अनि त्यो चाहिँ तातो छैन फेरि, मन तातो लुक वार्म टाइपको क्या। सो त्यही हो, फ्रस्ट्रेसन अलिकति उतारिदिन्छु। फर्स्ट अफ अल त हामीलाई थानदिङमा बास बस्न दिएन। एन्ड अगेन हामी बेदिङमा आयौँ। बेदिङमा पनि अलिकति कन्जस्टेड, 10जना सुताइदियो। त्यहाँनिर चाहिँ कति एक्सपेन्सेस भयो भनेर चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ, बट त्यही हो। Never think it is budget friendly, it is a quite moderate one. कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले अलिकति अलि के भन्छ त्यसलाई, इन्जोय नै गर्न चाहनुहुन्छ, लाइक वाइज कि यहाँ बसेर पुरा टुबोर्ग हान्ने अर एल्स रेडबुल सेडबुल टाइपको एनर्जी ड्रिङ्कहरू खानुहुन्छ भनेदेखि चाहिँ it will be a costly one. Other than that हामी त अब बजेटमै आएको थियो, not like हामीले लिटरली 5K budget भनेको थियो क्या, टिकटकमा सुन्दाखेरि 5K बजेटले भनेर आएको, त्यो 5K budget कहाँ पुग्छ पुग्छ। सही। So thank you for watching. Welcome to Tsho Rolpa if you are coming. If you are thinking about twice, then it's up to you है त। ल, see you once again and thank you for watching till the end. यही हो एन्डिङ चाहिँ मेरो। अब तलतिर गएको त म भ्लग त्यस्तो बनाउँदिनँ होला, किन भन्दाखेरि ब्याट्री पनि सकिन थालिसक्यो, इच सबैमा सबै ब्याट्रीहरू डेड हुन लागिसक्यो, फोनमा पनि त्यति धेरै चार्ज छैन। सो त्यही हो है त। ल, thank you guys, thank you for watching till the end. Do hit the subscribe button and also like गर्नु होला, कमेन्ट गर्नु होला if you have any queries है गर्नु होला। एन्ड सुन्दरजी, ल लास्ट मोमेन्टमा केही भनिदिनु होला?
ल।
केही छ?
एकदम it was very hard, एकदम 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 हार्ड थियो होइन। एक ठाउँमा हामीले गिभअप पनि गरिसकेको थियो, नजाने भनेर, सक्दैन भनेर। सुत्नै आँट्यो क्या, आएर ढल्नै लाग्यो टाइपको होइन, त्यसले ल्यायो भनेर। त्यो पनि हामी पुस गरेर गयौँ। दुधकुण्ड एकदम मजा आयो, भयो दुधकुण्डको दर्शन गऱ्यौँ, सफा पानीले मुख धोयो होइन, भगवान्लाई सम्झ्यो। अनि फर्क्दाखेरिको यो छोरोल्पाको भ्यू पनि बबालै छ है। सो एक हरेक नेपाली आउने पर्ने ठाउँ हो, तर यो ट्रेल नपाउन्जेल अनि त्यसपछि यो अलिकति म्यानेज राम्रो नभइन्जेल आउनुभयो भने चाहिँ अलिक प्रिपेयर भएर अलिक ग्रुपमा आउनु, एक्लै चाहिँ गाह्रो हुन्छ
है त।
त्यति भन्न चाहन्छु। And please subscribe to his channel, it's very good and amazing vlogger है, न्यू राइजिङ भ्लगर।
ल, thank you so much for watching till the end. Thank you, thank you, thank you, thank you, thank you, thank you. See you on the next video.